बजेटको कर नीतिले विद्युतीय सवारी साधनको प्रयोगलाई चाहिँ निरुत्साहित गर्न खोजेको हो कि भनेर पनि मानिसहरूले आशंका गरिरहेका छन्। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
मूल्य वृद्धि चाहिँ सानो कारहरूमा पनि हुने देखियो। तर सानो कारहरू जुन चाहिँ अब नेपालीको अहिलेको जिडिपी र प्रति व्यक्ति आयलाई सुहाउने खालको कारहरू भनेका साना 20 लाखभन्दा मुनिका कारहरू, त्यो चाहिँ भन्सार बिन्दुमा, यो के गलत बुझिन्छ भने बजारमा 20 लाख पर्ने होइन कि भन्सार बिन्दुमा हिजो 20 लाख पर्ने गाडी हिजो बजारमा सायद 30-32 लाख पर्थ्यो भने हिजो 30-32 लाख पर्ने जुन गाडी छन् ती आज 10-15 हजार 20 हजारभन्दा बढी बढ्दैन। तिनमा चाहिँ त्यो 2.5% लाग्ने भनेको 40,000 जति बढ्ला, त्यो मात्रै बढ्यो। त्यसपछि 20 लाखभन्दा माथिका अलिकति के भन्ने अब त्यसलाई विलासिता नै भनौँ, त्यस्ता गाडीहरूमा चाहिँ स्वाट्टै भाउ बढेको छ। त्यसले मलाई के लाग्छ भने यो कुनै समयमा हामी पनि यो विवाह के भन्छ एउटा डिस्कोर्स चलेको थियो कि यो इलेक्ट्रिक गाडीहरूलाई कर छुट दिनु कतिको उपयुक्त हो भनेर। इलेक्ट्रिक गाडी प्राइभेट गाडी है, निजी गाडीको हकमा कुरा गरेर निजी गाडी जसले चलाउँछ त्यो एउटा व्यक्तिले चलाउँछ। कतिपय यस्ता गाडीहरू कहिलेकाहीँ फ्यामिली लिएर जाने बाहेक दिनहुँमा एकजना बोकेर हिँड्छ, बढीमा दुईजना, दिनमा 10, 15, 20 किलोमिटर त्यति चल्ने हो। त्यतिको लागि जुन सरकारले दिएको कर छुट छ नि, त्यो कर छुट 15 लाख 20 लाख कर छुट दिएको छ, त्यो पैसा उठ्ने कहिले? त्यो उसले तेल बचत गरेको, बिजुली प्राधिकरण नेपाल सरकार नेपालको बिजुली प्रयोग गरेको बापतबाट जुन बचत हुन्छ त्यो बचतबाट त्यो कर छुट दिएको रिटर्न होइन कहिले हुन्छ भन्दा त्यसको कार थोत्रो भइसक्दाखेरि पनि आउँदैन। त्यो दिनु कर छुट दिनु त्यति उपयुक्त होइन भन्ने यो डिस्कसन चलिरहेको पहिलेदेखि पनि होइन। के अरे हाम्रो युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि उहाँले एकपल्ट बढाउनु भएको थियो, त्यहाँ पनि ठुलो इस्यु भएको थियो, पछि फेरि घटाइयो, पछि दोस्रो अर्थमन्त्रीको पालामा घटाइयो, अहिले फेरि बढेको देखिन्छ। तर त्यो एउटा न्यूनतमलाई होइन, त्योभन्दा माथिको गाडीलाई बढेको देखिन्छ। यसमा म त त्यही पक्षको मान्छे हुँ, तर आधी बाटो काम गर्यो भन्छु म सरकारले। यता यति गरिसके पछाडि गर्नुपर्थ्यो के भन्दाखेरि पब्लिक बस गाडी, ट्रकहरू, सामान ढुवानी गर्ने ट्रकहरू जसमा हेभी ब्याट्री लाग्छ र जसले डिजेल प्रशस्त खपत गर्छ र जसले एकदमै ध्वनि मात्र होइन त्यो धुवाँ र ध्वनिको प्रदूषण बढी गर्छ। साँच्चै भन्ने भने वातावरणमा सबैभन्दा बढी 70%भन्दा बढी प्रदूषण तिनीहरूले गर्छन्। तिनीहरूलाई चाहिँ विद्युतीकरण गर्नमा चाहिँ सरकारले छुट दिनु पर्थ्यो। त्यो यता कस्ने अनि उतातिर चाहिँ फुक्का हात नखोल्ने, त्यतातिर चाहिँ नगरेको गर्दाखेरि आदि काम गरे जस्तो लाग्छ। त्यो चाहिँ चुकेकै हो भन्छु म।